अर्कोतर्फ हामीसँग विराट विराट सम्भावनाहरू छन् हाम्रो देशलाई निर्माण गर्ने। हाम्रो देश त स्वर्ग जस्तै बन्न सक्छ, तल कमिटीविहीन अवस्था बन्यो, 8 लाख पार्टी सदस्यहरू निष्क्रिय बन्ने एउटा अवस्था बन्यो। त्यसो हुनाले स्वाभाविक रूपले उनीहरू सबै असन्तुष्ट भए। म पार्टीका कुनै पनि व्यक्ति विशेषलाई दोष दिन चाहन्न अहिले, किनभने त्यो सिङ्गो पार्टीले नै गरेको गल्ती ठान्छु। म त खुसी त खुसी नै छु, तर अरू कसैलाई दुखी बनाएर म खुसी भएको छैन। पार्टीको यथार्थ पुनर्स्थापित भएको मात्रै हो। यो सरकार 62-63 को जनक्रान्तिपछि हामीले बनाएको संविधान बमोजिम बनेको यो पहिलो सरकार हो।
तर तपाईहरुले ल्याएका विधेयकहरू नै केही विधेयकहरू अति विवादित भए, जस्तै गुठी विधेयकको कुरा यहाँहरूले ल्याउनु भएको विधेयकलाई जनबलको दबाबमा फिर्ता नै गर्नु पर्यो। मानवाधिकार विधेयक पनि त्यति नै विवादित भयो, मिडिया विधेयक पनि छँदैछ। भनेको धेरै विधेयकहरू विवादित हुँदै जाँदा तपाईहरुले बिना गृह कार्य नै यो विधेयकहरू ल्याउनुहुन्छ।
कम्तीमा पनि 5-6 वटा कामहरूलाई ध्यान दिनुपर्छ। सबभन्दा पहिलो कुरा भनेको हामीले लोकतन्त्रलाई अझ बढी सुरक्षित गर्ने, यसलाई परिष्कृत गर्ने, यसका निर्वाचन प्रणालीहरूलाई अझ परिमार्जित गर्ने।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइन पाना टिभीमा। आज हामी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका झलनाथ खनालज्यूसँग कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पहिलोपटक सचिवालय बैठक पनि बस्नुभयो यहाँहरूले। यी निर्णयहरू चाहिँ के के भयो? एकताको कामहरू पुरा भएको हो कि बाँकी छ?
हो, अहिले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओली अस्वस्थ भएर उपचारको क्रममा हुनुहुन्छ। तर यो परिस्थितिमा हामीले अर्का अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अस्ति सचिवालयको बैठक बस्यौँ। त सचिवालयले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। हामी वास्तवमा अहिले एकीकरणको प्रक्रियामा नै छौँ। 15 महिना अगाडि हामीले जो एकीकरणको घोषणा गऱ्यौँ, त्यो घोषणा गरिसकेपछि हाम्रो अनुमान के थियो भने 2-3 महिनामा चाहिँ एकीकरण सम्पन्न हुन्छ भन्ने थियो। तर त्यो अनुमान आफैमा त्यो वस्तुवादी अनुमान थिएन। यथार्थमा एकीकरण भनेको अलिक जटिल प्रक्रिया हुन्छ, कहिलेकाहीँ यसमा जटिलताहरू पनि पैदा हुन्छन्। तर त्यो जटिलता पैदा हुने भन्दा पनि यो दुईटा पार्टीहरू जुन पृष्ठभूमिबाट अगाडि बढेर आएका थिए, आफ्ना दृष्टिकोणमा, अडानमा, पृष्ठभूमिमा, इतिहासमा, कार्यशैलीमा, कार्यपद्धतिमा थुप्रै थुप्रै भिन्नता भएका यी दुईटा पार्टीहरू एकीकरण भइसकेपछि एकीकरणको प्रक्रियालाई हामीले राम्रो एउटा योजनाका साथमा अगाडि बढाउनु पर्ने आवश्यकता थियो। तर पार्टी तल हामीले विघटन गरिदियौँ। त्यो विघटन गरेको पार्टीलाई फेरि एकीकरणको एउटा ट्र्याकमा ल्याउनुको लागि हामीलाई लामो समय लाग्यो र अहिले आएर क्रमशः हामीले चाहिँ पार्टी एकीकरण, पार्टी सङ्गठनलाई केन्द्रदेखि तलसम्म एकीकरण गर्ने काम करिब करिब सम्पन्न गरेका छौँ। केही केही भागहरूमा, केही केही जिल्लाहरूमा अझै केही समस्याहरू भए पनि एकीकरण सम्पन्न भएको छ। हामीले जनवर्गीय सङ्गठनहरूलाई पनि एकताबद्ध गर्ने काम आधारभूत रूपमा गरेका छौँ र साथसाथै अब माथि केन्द्रीय विभागहरू हामीले 32वटा केन्द्रीय विभागहरू पनि बनायौँ। त्यसै गरी एउटा हाम्रो रिसर्च विङ पनि हामीले चाहिँ नि पोलिसी रिसर्च एकाडेमी भनेर हामीले बनाएका छौँ। त यसको पनि एउटा काम भयो। अब अरू केही के के कुराहरू बाँकी छन्, जस्तो
जस्तै पार्टीमा यो 15 महिनादेखि तपाईँहरूको एकता प्रक्रिया पुरा नहुँदा नि पार्टीभित्र चाहिँ तलदेखि माथिसम्म असन्तुष्टि छ भन्ने कुरा सुनिन्छ। जस्तै त्योसँगै म यहाँलाई स्मरण गराउन चाहेँ, वरिष्ठताको कुरामा पनि लामो समय रसाकसीपछि तपाईँ फेरि वरिष्ठ नेता बन्नुभयो। अब जसको वरिष्ठ नेताको ऱ्याङ्क फेरि तल गएको हो कि जस्तो लाग्दा उहाँलाई पनि असन्तुष्टि होला। त्यस्तै गरेर तलसम्म असन्तुष्टिको कुराहरू छन् पार्टीभित्र, भावनात्मक एकता खास गरी हुन सकेन भन्ने के हो यो चाहिँ?
अब पार्टी एकीकरणको घोषणा गर्दाखेरि हामीले एउटा ठुलो ऐतिहासिक महत्त्वको घोषणा गऱ्यौँ, दूरगामी महत्त्वको घोषणा गऱ्यौँ। पार्टी एकीकरण आवश्यक थियो। सम्पूर्ण कम्युनिस्टहरूको, आम जनताको समेत इच्छा र आकाङ्क्षाको त्यो प्रतिबिम्ब पनि थियो। तर त्यस्तो महत्त्वपूर्ण घोषणा गरिरहँदा हामीले पार्टीका तल्ला ऱ्याङ्क एन्ड फाइललाई चाहिँ विघटन गरिदियौँ। हेर्नुहोस्, त्यो चाहिँ ठुलो ब्लन्डर थियो। त्यो ब्लन्डरको कारणले तल तल कार्यकर्ताहरू पुरा निष्क्रिय बन्ने अवस्था बन्यो, तल कमिटीविहीन अवस्था बन्यो, 8 लाख पार्टी सदस्यहरू निष्क्रिय बन्ने एउटा अवस्था बन्यो। त्यसो हुनाले स्वाभाविक रूपले उनीहरू सबै असन्तुष्ट भए। पार्टी चाँडोभन्दा चाँडो एकीकरण पनि भइरहेको छैन अनि तल विघटित भएको अवस्था छ। यत्रा विधि स्थानीय निकायहरूमा हामीले जितेका छौँ, यत्रा विधि चाहिँ नि प्रदेशहरूमा हामीले जितेका छौँ, सरकारै सरकार छन् जताततै।
ती सरकारलाई सञ्चालन गर्ने पार्टी चाहिँ निष्क्रिय अवस्थामा हुनु, विघटित अवस्थामा हुनु अत्यन्त दुःखदायी कुरा थियो र त्यसले असन्तुष्टि ल्याएकै हो। तर त्यो असन्तुष्टिले अब बिस्तारै हामीले एकीकरणको कुराहरू सम्पन्न गर्दै लगेका छौँ, कमिटीहरू निर्माण गरेका छौँ। अब सबै गाउँ कमिटीलाई पनि गाउँ नगर गाउँपालिकालाई पनि गाउँ कमिटीले निर्णय के अरे मार्गदर्शन गर्छ। त्यसै गरी नगरपालिकालाई पनि नगर कमिटीले निर्णय के अरे मार्गदर्शन गर्छ र प्रान्तीय कमिटीहरूलाई पनि त्यो ढङ्गले चाहिँ नि मार्गदर्शन गर्ने कमिटीहरू निर्माण भएका छन्। त्यसो हुँदा अब बिस्तारै पार्टीले आफ्ना योजनाका आधारमा, आफ्ना सोचका आधारमा, आफ्ना विचारका आधारमा, आफ्ना चाहिँ कार्यक्रमहरूको आधारमा, आफ्ना भिजनहरूको आधारमा पार्टीले सरकारहरूलाई सञ्चालन गर्ने अवस्था चाहिँ सिर्जना हुन थालेको छ र बिस्तारै हिजोको असन्तुष्टि क्रमशः सन्तुष्टिमा रूपान्तरण हुँदै गएको अवस्था छ।
यो वरिष्ठताको विवाद नि, जस्तै पार्टी एकता हुँदै गर्दाखेरि तपाईँ चीन भ्रमणमा हुनुहुन्थ्यो, तपाईँलाई छाडेर कमरेड माधव नेपाल चाहिँ पार्टीको वरिष्ठ नेता बन्नुभयो, त्यसमा तपाईँको असन्तुष्टि देखिँदै आएको कुरा हो। अहिले तपाईँ वरिष्ठ नेता बन्नु भइसकेपछि तपाईँ त सन्तुष्ट हुनुभयो होला, माधव कमरेडको चाहिँ अलि असन्तुष्टि हो कि भन्ने पनि सुनिन्छ नि, के हो यो?
यो वरिष्ठताको कुरा भनेको मान्छेको इतिहास हो। मान्छेको इतिहास कसैले टीका लगाएर माइनस गर्न सकिन्न, कसैलाई टीका लगाएर लम्ब्याउन पनि सकिन्न, अग्ल्याउन पनि सकिन्न। मान्छेको जुन एउटा स्ट्यान्डिङ हो, पार्टी स्ट्यान्डिङ, त्यो पार्टी स्ट्यान्डिङको आधारमा वरिष्ठताको के हो, वरीयता के हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ। पार्टी एकीकरण गर्दाखेरि वास्तवमा एउटा नीति र विधिलाई परिपालना गरेर एकताबद्ध गर्नुपर्ने आवश्यकता थियो। म त पूर्व नेकपा एमालेको 9 महाधिवेशनले निर्वाचित गरेको एकमात्र वरिष्ठ नेता थिएँ, एकमात्र वरिष्ठ नेता। त्यति बेला अरू कोही पनि वरिष्ठ नेता थिएन। अब हामीले एकीकरण गर्दाखेरि वरिष्ठ नेता बनाउने हो भने सबभन्दा पहिले त मलाई बनाउनु पर्थ्यो स्वाभाविक रूपमा। र त्यति मात्रै होइन, मेरो सिङ्गो इतिहास, म 32 सालदेखि कोअर्डिनेसन केन्द्र निर्माण गर्दा कोअर्डिनेसन केन्द्रको पनि सचिवसम्म भएको मान्छे, पूर्व नेकपा माले जो हामीले 35 सालमा गठन गऱ्यौँ त्यो पार्टीको 39 सालदेखि 46 सालसम्म महासचिव भएको मान्छे, म त्यसै सिनियर मान्छे हो नि, अरू कैयौँ कमिटीहरूभन्दा म सिनियरै छु। त्यसकारणले वरीयतालाई चाहिँ नि छनौट गर्नु परिरहँदाखेरि कुनै ठुलो समस्या थिएन। तर म अनुपस्थित भएको बेलामा भएको निर्णय भएको हुनाले त्यसमा तलमाथि भयो, तलमाथि त्यति बेलाको पार्टीले पार्यो। म पार्टीका कुनै पनि व्यक्ति विशेषलाई दोष दिन चाहन्न अहिले, किनभने त्यो सिङ्गो पार्टीले नै गरेको गल्ती ठान्छु। गल्ती गर्नमा विभिन्न व्यक्तिहरूको भूमिका अलग अलग होला, तर पार्टी कमिटीले त्यति बेलाको सचिवालयले गरेको गल्ती हो त्यो। तर त्यो सचिवालयले गरेको गल्ती मैले चीनबाट फर्कने बित्तिकै त्यसमा प्रतिवाद गरेँ, अलिकति मैले सार्वजनिक रूपले पनि प्रतिवाद गरेँ। तर मैले सोचेँ, पार्टी कमिटीको बैठकमा गएँ, बैठकमा गएर मैले आफ्नो असहमति राखेँ। त्यो असहमति राखिसकेपछि म पार्टी प्रोसिड्युर अन्तर्गत गएँ। यो मैले अन्तर पार्टी सङ्घर्षको रूपमा अगाडि बढाउनुपर्छ, बाहिर बाहिर सार्वजनिक रूपले चाहिँ नि यसलाई विद्रोहको विषय चाहिँ बनाउनु हुँदैन भनेर मैले त्यो बनाइनँ। तर कमिटीका बैठकहरूमा निरन्तर मैले यो राखिरहेँ। राख्ने क्रममा अहिले चाहिँ नि सचिवालयका सबै कमिटीहरूसँग मैले कुराकानी गरेँ। उहाँहरू एक एक गर्दै कन्भिन्स हुनुभयो। सबैले वास्तवमा त्यति बेला गल्ती भएकै हो भन्ने कुरा स्वीकार गर्नुभयो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले पनि वास्तवमा त्यति बेला गल्ती भएको हो, यसमा आत्मालोचना गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभयो। अर्का पार्टी अध्यक्षले म त एमाले भित्रको सबै कुरा जान्दिनँ थिएँ, तर मैले जानिसकेपछि वास्तवमा त्यो कमजोरी भएको रहेछ, त्यसलाई सच्याउनुपर्छ भनेर उहाँले पनि भन्नुभयो। स्वयं माधव कुमार नेपालले पनि वास्तवमा चाहिँ त्यति बेला गल्ती भएको हो, अहिले सच्याउनुपर्छ, त्यो सच्याउने कुरामा म आफै पनि पहल कदमी गर्छु भनेर उहाँले समेत भन्नुभयो। यसो गरेर सचिवालयको बैठकले, पछिल्लो बैठकले चाहिँ नि यो सर्वसम्मतिका साथ यसलाई सच्यायो। यस कारणले म यसमा के भन्न चाहन्छु भने म त खुसी त खुसी नै छु, तर अरू कसैलाई दुखी बनाएर म खुसी भएको छैन। पार्टीको यथार्थ पुनर्स्थापित भएको मात्रै हो, पार्टीमा न्याय स्थापित भएको मात्रै हो। मेरो जे स्ट्यान्डिङ हो त्यो कुरो स्थापित भयो। मैले अरू कसैलाई अन्याय गरेको छैन, पार्टीको निर्णयले पनि कसैलाई अन्याय गरेको छैन। यसमा कसैले पनि अन्याय भएको महसुस गर्नुपर्ने आवश्यकता र औचित्य पनि छैन। तर यसले के साबित गर्यो भने अरू सबै पार्टीहरू सरह पार्टीहरूले गल्ती गर्छन्। हेर्नुहोस्, कुनै पनि पार्टीले गल्ती गर्छ, कम्युनिस्ट पार्टीले पनि अरू पार्टी सरह गल्ती गर्न सक्छ। तर कम्युनिस्ट पार्टी अरू पार्टीभन्दा के कुरामा फरक छ भने कम्युनिस्ट पार्टीले आफ्नो गल्ती देख्ने बित्तिकै त्यसले सच्याउँछ र यो कुरामा अरू पार्टीभन्दा यो भिन्न छ। आज नेकपाले पनि आफ्नो गल्ती सच्याएको छ र अहिले हामी चाहिँ नयाँ ढङ्गले एकताबद्ध भएर अगाडि बढ्न थालेका छौँ।
तपाईँहरू त अहिले 2/3 नेतृत्वको सरकार चलाउँदै हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा। सरकारले गरेका काम कारबाहीप्रति नि तपाईँ व्यक्तिगत रूपमा अथवा नेकपाको एउटा नेता भएर समीक्षा गर्नु पर्यो भने के भन्नुहुन्छ? जनगुनासो त बढिरहेछ।
सरकार जुन अवस्थामा स्थापित भएको छ, वास्तवमा यो सरकार भनेको चाहिँ नि अरू खास खास बेलामा एउटा सरकार बदलिएर अर्को सरकार बनेको जस्तो मात्र होइन। यो सरकार 62-63 को जनक्रान्तिपछि हामीले बनाएको संविधान बमोजिम बनेको यो पहिलो सरकार हो। यो पहिलो सरकार एउटा पेस सेटिङ सरकार पनि हो। यसले खालि सरकार स्थापना गरेको मात्र छैन, संविधान बमोजिम एउटा नयाँ प्रणालीलाई वाहन गर्दैछ यसले। त्यसकारणले यो नयाँ प्रणाली वाहन गर्ने सिलसिलामा यसले संविधानलाई कार्यान्वयन गर्ने काममा भूमिका खेल्यो, यसले सङ्घीयतालाई कार्यान्वयन गर्ने काममा भूमिका खेल्यो, यसले संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा 300-400वटा चाहिँ ऐनहरू समेत बनायो, 15-16वटा यो मौलिक हकसँग सम्बन्धित नै के अरे ऐनहरू यसले बनायो। यस्ता कतिपय राम्रा कामहरू यसले गरेको छ। अब अर्थतन्त्रकै कुरा गर्दाखेरि अहिले 7% भन्दा बढीको विकास देखा परेको छ। यो धेरै लामो दशक दशक पछिको एउटा चाहिँ नि नयाँ एउटा फेनोमेना हो त्यो। यति यी कामहरू राम्रा काम भएका छन् हेर्नुहोस्, तर वास्तवमा सरकार समग्रमा भन्ने हो भने लोकप्रिय हुन सकिरहेको छैन, प्रभावकारी हुन सकिरहेको छैन। सरकारप्रति असन्तुष्टिहरू बढिरहेका छन्। यी असन्तुष्टिहरू के कारणले बढेका हुन्, हामी यसको खोजीनीति गरिरहेका छौँ र चाँडोभन्दा चाँडो हामी समग्र सरकारको क्रियाकलापको, सरकारको संरचना, सरकारका निर्णय प्रक्रियाहरू, सरकारका क्रियाकलापहरू आदिको बारेमा हामी समग्रमा एउटा चाहिँ समीक्षा गर्ने पक्षमा छौँ। चाँडोभन्दा चाँडो समीक्षा गरेर हामीले गरेका राम्रा कामहरू के हुन् त्यसको संरक्षण गर्नुपर्छ र के के कमजोरीहरू देखा परेका छन् ती कमजोरीलाई हटाउनुको लागि पार्टीले अब सरकारलाई निर्देशन गर्नुपर्छ, सरकारलाई समीक्षा गरेर एउटा चाहिँ मार्गदर्शन गर्नुपर्छ। त्यसो गरेर मात्रै वास्तवमा हामी लक्ष्यतर्फ अर्थात् समाजवादको लक्ष्यतर्फ हामी अगाडि बढ्न सक्छौँ।
तपाईँहरू संविधान कार्यान्वयनको दायित्वसँगै अब भनौँ न राज्य पुनर्संरचनाको कुराको व्यवहारिक अभ्यास पनि हामीले यही सरकार पछिबाट गऱ्यौँ, निर्वाचनभन्दा पछाडिबाट। अनि धेरै विधेयकहरू बनाउनु पर्ने, ऐन कानुनहरू बनाउनु पर्ने, अब सङ्घीय सरकार र प्रदेश सरकार बिचको विवादहरू पनि केही विवाद त अदालती प्रक्रियामा सम्म प्रवेश गरेर एउटा डिसिजनसम्म आइसक्यो। तर तपाईँहरूले ल्याएका विधेयकहरू नै केही विधेयकहरू अति विवादित भए, जस्तै गुठी विधेयकको कुरा यहाँहरूले ल्याउनु भएको विधेयकलाई जनबलको दबाबमा फिर्ता नै गर्नु पर्यो। मानवाधिकार विधेयक पनि त्यति नै विवादित भयो, मिडिया विधेयक पनि छँदैछ। भनेको धेरै विधेयकहरू विवादित हुँदै जाँदा तपाईँहरूले बिना गृह कार्य नै यो विधेयकहरू ल्याउनुहुन्छ?
वास्तवमा विधेयकहरू ल्याउने कुरा होस् अथवा अन्य नीतिहरू अगाडि सार्ने कुरा होस्, सरकारले जे कुरा ल्याउन खोजिरहेको छ त्यो बारेमा सबभन्दा पहिले पार्टीसँगै राम्रोसँगले परामर्श गर्नुपर्छ, विचार विमर्श गर्नुपर्छ। यो पार्टी भनेको 70 वर्षदेखि क्रियाशील छ नेपालमा, 70 वर्षका अनुभवहरू छन् यो पार्टीसँग। कहिले यो पार्टी सरकारमा बसेको छ, कहिले यो पार्टी प्रतिपक्षमा बसेको छ, कहिले यो पार्टी भूमिगत भएर काम गरेको छ। यसका बहुआयामिक अनुभवहरू छन्। त्यो अनुभव भएको पार्टीसँग सरसल्लाह गरेर मात्र कुनै पनि विधेयक ल्याउने कुरा भन्नुहोस्, नीति ल्याउने कुरा भन्नुहोस्, कार्यक्रम ल्याउने कुरा भन्नुहोस्, त्यो काम गर्नुपर्ने हुन्छ। त्यसरी नै विधेयक ल्याउँदाखेरि विभिन्न विशेषज्ञहरूसँग राम्रो विचार परामर्श गरेर ल्याउने गरिनुपर्छ। त्यो विचार परामर्श गरिएन भने पनि त्रुटिहरू हुन्छन्। सम्पूर्ण रूपले ब्युरोक्रेसीमा प्रति मात्रै भरोसा गरेर हुँदैन, ब्युरोक्रेसीमाथि भरोसा नगरेर पनि हुँदैन, तर ब्युरोक्रेसीसँग मात्रै भरोसा गरेर पनि पुग्दैन। किनभने विशेषज्ञहरू छन्, उपभोक्ताहरू छन्। यो विशेषज्ञ र उपभोक्ताहरूसँग समेत सरसल्लाह गरेर हामीले कस्तो विधेयक ल्यायौँ भने त्यो संविधान बमोजिम पनि हुन्छ र त्यसले जनताको सेवा गर्न सक्छ, जनताका खास खास समस्याहरूलाई समाधान गर्नको लागि मार्गदर्शन गर्न सक्छ भन्ने कुरा ठहर गरेर हामीले चाहिँ विधेयक ल्यायौँ भने त्यो विवादित हुँदैन। कतिपय विधेयकहरू त यस्ता हुन्छन् हेर्नुहोस्, जो सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्ने खालका हुन्छन्। ती विधेयकहरू ल्याउँदाखेरि खालि सत्ता पक्ष र सम्बन्धित विशेषज्ञहरूसँग छलफल गरेर मात्र पनि पुग्दैन। त्यस्ता विधेयकहरू ल्याउनु पर्दा हामीले प्रतिपक्षसँग समेत सल्लाह गर्नुपर्ने हुन्छ, अल पार्टीसँग समेत सल्लाह गर्नुपर्ने हुन्छ। ती सबै कुराहरूमा ध्यान विचार पुर्याएर विधेयक ल्याउनुपर्छ। किनभने विधेयक ल्याएर लागू गर्ने कुरा भनेको त रुल अफ ल लागू गर्ने कुरा हो नि, सिङ्गो समाजलाई संवैधानिक रुलमा ल्याउने कुरा हो। त्यसकारण यसमा धेरै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा चाहिँ 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनालाई हेर्ने गरी, जसलाई हामीले सङ्क्रमणकालीन न्याय भन्छौँ, प्रधानमन्त्री आफैले पनि सङ्घीय संसदमा सम्बोधनको क्रममा एक हप्ताभित्र दुवै आयोगहरू पदाधिकारी नियुक्त हुन्छन् भन्ने वचन दिनुभएको थियो। त्यो त हप्ता दिनभन्दा धेरै बित्यो। तपाईँहरूले यो द्वन्द्व पीडितको पीडालाई चाहिँ कहिल्यै प्राथमिकतामा राख्नु भएन नि है?
वास्तवमा हेर्नुहोस्, नेपालमा 10 वर्ष जुन द्वन्द्व चल्यो, यद्यपि त्योभन्दा अगाडि पनि कतिपय द्वन्द्वहरू चलेका थिए, यो 10 वर्षको पिरियड एउटा चाहिँ नेपालको इतिहासमा बडो संवेदनशील पिरियड थियो। त्यो पिरियडलाई हामीले अत्यन्त शानदार ढङ्गले, शान्तिपूर्ण ढङ्गले अवतरण गरायौँ। शान्ति सम्झौता भयो। त्यो शान्ति सम्झौताबाट हामीले चाहिँ एउटा नयाँ उपलब्धि हासिल गऱ्यौँ, शान्ति कायम भयो। हामीले चाहिँ संविधान सभाको निर्वाचन गर्न सक्यौँ, संविधान निर्माण गर्न सक्यौँ। यति ठुला उपलब्धिहरू भएका छन्। तर शान्ति प्रक्रिया अझै वास्तवमा तपाईँले भने जस्तै टुङ्गिएको छैन। तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो कि अब हामीले सङ्क्रमणकालीन न्याय अथवा सङ्क्रमणशील न्याय जो हो त्यो न्याय स्थापित गरिसकेका छैनौँ। अर्थात् हामीले दुईटा आयोग बनाउनु पर्ने जुन कुराहरू छन्, यो सत्य निरूपण र मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग, त्यो आयोगहरू गठन गर्ने काम एकदम ढिला भएको छ, साँच्ची नै ढिला भयो।
सत्य निरूपण र बेपत्ता छानबिन।
यो कुरामा सरकारले गम्भीरतापूर्वक लाग्नु पर्यो। हामीले प्रधानमन्त्रीलाई पनि पटक पटक भनेका छौँ, अर्का अध्यक्षलाई पनि पटक पटक भनेका छौँ, उहाँहरू लागि पनि रहनु भएको छ, तर पनि काम अगाडि बढ्न सकिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, उहाँले चाँडोभन्दा चाँडो यसमा होमवर्क गरेर ल्याउनुपर्छ। प्रतिपक्षसँग पनि होमवर्क गर्नुपर्ने आवश्यकता होला, त्यो आवश्यकतालाई पनि परिपूर्ति गरेर चाँडोभन्दा चाँडो यी आयोग गठन गर्ने र सङ्क्रमणकालीन न्यायको कुरालाई सम्पादन गर्ने काम गर्नुपर्छ र शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउने काममा हामी एकदमै तदारुकता साथ लाग्नुपर्ने जरुरत छ।
यही बिचमा प्रधानमन्त्रीको संसदमा सम्बोधनभन्दा पछाडि तपाईँहरूको बालुवाटारमा खास गरेर संसदमा प्रतिनिधित्व गर्ने दलहरू र प्रमुख प्रतिपक्ष र तपाईँहरूको छुट्टा छुट्टै सर्वदलीय बैठक पनि बस्यो। पहिला सर्वदलीय बैठक बस्नुभयो, फेरि प्रतिपक्ष र सत्तापक्षको बैठक पनि बस्यो। त्यो बैठकबाट केही नामहरू सतहमा पनि आयो, खास गरी सत्यनिरूपणको अध्यक्षलाई लिएर। तर तपाईँहरूले सिफारिस समितिलाई छलेर, जो आफैमा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनिराखेको सिफारिस समितिलाई नै छलेर नाम प्रस्ताव गर्नुपर्ने वातावरण चाहिँ किन बन्यो?
होइन, त्यसबारेमा हामीले एक आपसमा छलफल गरिरहेका छौँ। एउटा सहमति निर्माण गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। मुख्य कुरा के हो भने सङ्क्रमणकालीन न्यायलाई सही ढङ्गले सम्पादन गर्ने कुरा हो। त्यो सम्पादन गर्ने कुराहरूमा सम्बन्धित समितिको पनि भावनालाई हामीले प्रतिबिम्बित गर्नुपर्छ, प्रतिपक्षको पनि भावनालाई प्रतिबिम्बित गर्नुपर्छ र सत्ता पक्षले आफ्नो दायित्वलाई सही ढङ्गले सम्पादन गर्नुपर्छ, संविधान बमोजिम सम्पादन गर्नुपर्छ। त्यसो गरिरहँदाखेरि यी बहुआयामिक बाटोमा अलिकति लाग्नुपर्ने आवश्यकता चाहिँ देखा परेको हो।
अर्को चाहिँ तपाईँहरूलाई पहिला जति बेला निर्वाचनभन्दा पछाडि सरकार निर्माण गर्दै हुनुहुन्थ्यो नि, त्यो बेला तराई केन्द्रित दल राष्ट्रिय जनता पार्टीले पनि नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई सपोर्ट गरेको अवस्था थियो। उपेन्द्र यादव अहिले समाजवादी पार्टी नेपालले पनि तपाईँहरूलाई को नेतृत्वको सरकारलाई सपोर्ट गर्दै गर्दा संविधान संशोधन चाहिँ उसको मूल एजेन्डा थियो। अब राजपाले त समर्थन फिर्ता नै लिइसक्यो, उपेन्द्र यादवले पनि अब समर्थन फिर्ता लिने अल्टिमेटम दिँदै हुनुहुन्छ भन्ने सुन्नमा आइराखेको छ। तपाईँहरूले संविधान संशोधन गर्न चाहिँ किन नचाहनु भएको?
संविधान संशोधनीय दस्तावेज हो। संविधानलाई संशोधन गर्दिन कसैले पनि भन्दैन, हामी पनि भन्दैनौँ। तर संविधानको संशोधन भनेको आवश्यकता बमोजिम हुन्छ। के विषयमा संशोधन गर्नु पर्यो?
किन संशोधन गर्नु पर्यो, के उद्देश्यका निम्ति संशोधन गर्नु पर्यो, यी कुराहरू गम्भीरतापूर्वक बहसको छलफलको विषयवस्तु हुन्। संविधान संशोधन भनेको तपाईँले च्याट्ट सोध्ने, मैले च्याट्ट जवाफ दिने त्यस्तो विषय होइन। यो सिङ्गो राष्ट्रको सरोकारको विषय हो। कम्तीमा पनि संविधान संशोधन भनेको 2/3 बहुमत बिना हुन सक्दैन। सिङ्गो संसदको विषय हुन्छ यो। 2/3 बहुमत भनेको करिब करिब राष्ट्रिय सहमतिको कुरा हो। त्यसकारणले संविधान संशोधन भनेको धेरै गम्भीर कुरा हुन्छ। त्यो एउटा पार्टीले दुईटा पार्टीले चाहेर हुने कुरा होइन, त्यो सिङ्गो संसदले चाहनुपर्छ। संसदमा धेरै पार्टीहरू छन्। यद्यपि हाम्रो पार्टीसँग अहिले झन्डै 2/3 बहुमत छ, तर हामीले 2/3 बहुमतलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ। राष्ट्रको हितमा सदुपयोग गर्नुपर्छ, जनताको हितमा सदुपयोग गर्नुपर्छ। जनताबाट संविधान संशोधन गर्नुपर्छ भन्ने आवश्यकता बोध हुनु पर्यो नि, जनताले त्यो आवाज उठाउनु पर्यो नि। कहाँ हामीलाई अप्ठ्यारो पर्यो, के काम गर्न अप्ठ्यारो पर्यो, यो संविधानले कहाँ काम गर्न कसलाई अप्ठ्यारो पारेको छ, यी कुराहरूको बारेमा निर्क्योल हुनु पर्यो नि। त्यो निर्क्योल गरेर प्रस्तावहरू आउँछ, नीति प्रस्तावहरू आउँछन् भने हामीले अस्वीकार गर्ने कुरै आउँदैन। नेकपाले अस्वीकार गर्दैन। नेकपा संविधानलाई संशोधन गर्दै यो संविधानलाई अझ परिष्कृत बनाउने, अझ परिमार्जित बनाउने, अझ सम्पुष्ट बनाउने, यसलाई समुन्नत बनाउने कुराहरूमा सधैँभरि तयार छ। यो पार्टी एउटा गतिशील पार्टी हो। त्यसकारणले यो पार्टी संविधान संशोधनको पक्षमा छैन भन्ने होइन, तर संविधान संशोधन राष्ट्रको आवश्यकता, जनताको आकांक्षा अनुकूल हुने कुरा।
पछिल्ला केही घटनाहरूलाई, खास गरी निर्मला बलात्कार काण्डभन्दा पछाडि नेपालको प्रहरी प्रशासनप्रति जनताको जनविश्वास घट्दै गएको भन्ने आक्षेप छ, जुन पछिल्लो पटक चितवनमासम्म देखिन पुग्यो। यो सामाजिक न्यायको क्षेत्रमा सरकारले काम गर्न नसकेको हो अथवा गर्न नचाहेको के हो? यो समाज दिनानुदिन अलिक उच्छृङ्खल बन्दै गइराखेको, फौजदारी अभियोग लागेकाहरूलाई पनि एउटा त्यसको पक्षमा विपक्षमा डिबेट गर्नुपर्ने वातावरण बनिरहेछ, के हो यो चाहिँ खास?
अहिले कतिपय त्यस्ता प्रवृत्तिहरू देखा पर्दैछन्। ती प्रवृत्तिहरूको बारेमा सरकार बढी गम्भीर हुनुपर्छ, पार्टीहरू पनि बढी गम्भीर हुनुपर्छ, सिङ्गो राज्य नै गम्भीर हुनुपर्छ, संसद गम्भीर हुनुपर्छ। किनभने हामीले त्यो एउटा नयाँ प्रणालीलाई विकसित गरेका छौँ। यो नयाँ प्रणालीलाई सुरक्षित गर्ने, यसलाई सम्वर्धन गर्ने, यसलाई विकास गर्ने, यसलाई समुन्नत बनाउने सबैको दायित्व हुन्छ। त्यसो हुनाले हामीले यति बेला कम्तीमा पनि 5-6 वटा कामहरूलाई ध्यान दिनुपर्छ। सबभन्दा पहिलो कुरा भनेको हामीले लोकतन्त्रलाई अझ बढी सुरक्षित गर्ने, यसलाई परिष्कृत गर्ने, यसका निर्वाचन प्रणालीहरूलाई अझ परिमार्जित गर्ने, यी कामहरू हामीले गर्न सक्नुपर्छ। दोस्रो कुरा भनेको हाम्रो राष्ट्रियता कमजोर हुँदैछ, हेर्नुहोस्, यो राष्ट्रियतालाई अझ सुदृढ गर्नुपर्छ, अझ व्यवस्थित गर्नुपर्छ, बलियो बनाउनुपर्छ। सिङ्गो राष्ट्रको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाभिमानलाई उच्च बनाउनुपर्छ। तेस्रो कुरा भनेको हामीले हाम्रो देशको सामाजिक आर्थिक विकासको प्रक्रियालाई अझ बढी तीव्र बनाएर लानुपर्छ। गरिबी उन्मूलन गर्ने कामलाई एकदमै तीव्र बनाएर लानुपर्छ र सिङ्गो जनताको जीवनस्तरलाई माथि उठाउने कुराहरूमा ध्यान दिन सक्नुपर्छ। चौथो कुरा भनेको हामीले सुशासन, अघि तपाईँले भनेको प्रश्न यसैमा गाँसिएको छ। सुशासनलाई हामीले व्यापक बनाउन सक्नुपर्छ, सुदृढ बनाउन सक्नुपर्छ। अराजकता, अनुशासनहीनता, उद्दण्डता, उच्छृङ्खलता र संविधान विरोधी क्रियाकलापहरूलाई हामीले दृढतापूर्वक नियन्त्रण गर्न सक्नुपर्छ र मुलुकमा सुशासन दिने, मुलुकमा सुरक्षाको ग्यारेन्टी गर्ने, राष्ट्रको कुनै पनि नागरिकले डर र त्रासमा बाँच्न नपरोस्, त्यो अवस्था सिर्जना गर्ने काममा हामीले लाग्नुपर्दछ। त्यस्तै गरेर पाँचौँ कुरा, हामीले हाम्रो देशको संस्कृतिलाई, अत्यन्त वैभवपूर्ण संस्कृतिलाई हामीले विकास गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। अहिले पनि हेर्नुहोस्, देशमा अनेक प्रकारका अन्धविश्वासहरू कायम छन्। एकातिर छाउपडी प्रथाहरू कायम छन्, तपाईँ देखिरहनु भएको छ। अर्कोतर्फ बोक्सी प्रथाहरू कायम छन्। एउटा कमजोर महिलालाई एउटा चाहिँ बोक्सी भनेर गाउँभरिका मान्छेहरूले आएर कुट्ने पिट्ने माने अनेक प्रकारको फोहोर खुवाउने जस्ता कामहरू हामीले भइरहेको देखिरहेका छौँ। ती कुराहरूलाई रूपान्तरण गर्नुपर्छ अथवा सांस्कृतिक रूपान्तरण अर्को अत्यन्त महत्त्वपूर्ण पक्ष छ, पाँचौँ कुरा। र छैटौँ कुरा भनेको हाम्रो देशले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हाम्रो राष्ट्रको विकास र निर्माणलाई तीव्र हुने ढङ्गले चाहिँ अगाडि बढाएर लान सक्नुपर्दछ। यी छवटा कामहरू गरेर मात्रै वास्तवमा हामी लक्ष्यतर्फ अर्थात् समाजवादतर्फ अगाडि बढ्न सक्छौँ।
जस्तै नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रणमा आफ्नो शक्ति लगाउन सकेन भन्ने आरोप पनि आउँछ। जस्तै एनसेल प्रकरण भलै त्यो एउटा अदालती प्रक्रियाबाट टुङ्गिसकेको कुरा छ, व्हाइट बडीको कुरा भयो, ललिता निवास प्रकरणको कुरा। अब अख्तियारका आयुक्तहरू चाहिँ के भन्नुहुन्छ भने हामी ठुला नेताहरूलाई अनुसन्धान गर्न सक्दैनौँ, हाम्रो आफ्नै जागिर जाने हो कि होइन भन्ने डर छ भन्ने खालका अभिव्यक्तिहरू सुन्नमा आउँछ। के हो तपाईँहरूले अख्तियारलाई आफ्नो जनमतको बलमा दबाउनु भएको छ, यसरी बुझौँ हामी?
बिल्कुल गलत कुरा हो। अहिले मैले तपाईँलाई भर्खरै छवटा कुराहरू गर्नुपर्ने आवश्यकताको बारेमा चाहिँ बताएँ। यी छवटा अत्यन्त महत्त्वपूर्ण र आधारभूत कार्यभारहरू हुन्। यी आधारभूत कार्यभारहरू हामीलाई दृढतापूर्वक अगाडि नबढाइकन समाजलाई अग्रगतितर्फ लान सकिन्न। यी छवटा मध्ये एउटा महत्त्वपूर्ण कुरा भनेको सुशासनको कुरा हो। सुशासन भनेको भ्रष्टाचारविहीन समाज निर्माण गर्ने कुरा हो। भ्रष्टाचारलाई सबभन्दा पहिला त न्यूनीकरण गर्नु पर्यो, भ्रष्टाचार चिन्नु पर्यो। भ्रष्टाचार चिन्ने हामीसँग संस्था बनाएका छौँ हामीले, त्यो संस्था बढी क्रियाशील बन्नु पर्यो। भ्रष्टाचारलाई चिन्नु पर्यो, भ्रष्टाचारीलाई चिन्नु पर्यो, पहिचान गर्नु पर्यो र भ्रष्टाचारका विरुद्ध हामीले राष्ट्रव्यापी रूपमा एउटा सम्झौताविहीन अभियान चलाउनुपर्छ। त्यो अभियानले कुनै पनि प्रकारका भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुराहरूलाई अगाडि बढाउनुपर्छ र समाजमा चाहिँ हामीले सुशासन दिन सक्नैपर्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रा दर्शकहरूलाई जो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहन्छु भने नेपाल अहिले एउटा सङ्क्रमणकालबाट अगाडि बढिरहेको छ। हामी वास्तवमा चाहिँ इतिहासको एउटा ठुलो मोडबाट अगाडि बढिरहेका छौँ। हामी एउटा चाहिँ हिजो लोकतान्त्रिक क्रान्तिको युगमा थियौँ 62-63सम्म, त्यो युगलाई हामीले पार गऱ्यौँ र त्यसपछि एउटा सङ्क्रमणकाल पार गऱ्यौँ हामीले, संविधान बनाउने सङ्क्रमणकाल, त्यो संविधान बनाइसकेका छौँ। तर अब संविधानलाई कार्यान्वयन गर्दै समाजवादको दिशातर्फ अगाडि बढ्ने अर्को ऐतिहासिक कालखण्डमा हामीले प्रवेश गरेका छौँ। यो कालखण्डमा प्रवेश गर्दा धेरै चुनौतीहरू आउन सक्छन्। त्यो चुनौतीहरू र अर्कोतर्फ हामीसँग विराट विराट सम्भावनाहरू छन्। हाम्रो देशलाई निर्माण गर्ने, हाम्रो देश त स्वर्ग जस्तै बन्न सक्छ। हामीले राम्रोसँगले यसको कृषिलाई विकास गऱ्यौँ, अर्थतन्त्रलाई विकास गऱ्यौँ, शिक्षालाई विकास गऱ्यौँ, स्वास्थ्यलाई विकास गऱ्यौँ, सूचना सञ्चारलाई राम्रो बनायौँ, पूर्वाधारलाई राम्रो बनायौँ, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्कहरू बनायौँ, चीनसँग पनि सम्पूर्ण रूपले हामीले ओपन गऱ्यौँ, भारतसँग पनि ओपन गऱ्यौँ भने हाम्रो देश एउटा स्वर्ग जस्तै देश बन्न सक्छ। यस्तो देश बनाउने काममा तपाईँ हामी सबै लागौँ, हामी उद्यमशील भएर लागौँ। अब हामीले आन्दोलनका ठुल्ठुला क्रान्तिका कुराहरू गर्ने बेला समाप्त भएको छ। अब हामी समाजवाद निर्माणको दिशातर्फ अगाडि बढौँ। शान्तिपूर्ण ढङ्गले समाजवाद निर्माण गर्न सकिने बाटो खुलेको छ। त्यसो हुनाले अबको राजनीति भनेको समाजवाद निर्माण गर्ने राजनीति हो, अबको अर्थनीति भनेको समाजवाद निर्माण गर्ने अर्थनीति हो। त्यसो हुनाले त्यसै गरेर सांस्कृतिक रूपले पनि हामीले एउटा समुन्नत समाज निर्माण गर्नुपर्नेछ। त्यो काममा हामी सबै एकताबद्ध भएर लागौँ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हाम्रो दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, त्यसको लागि धन्यवाद यहाँलाई।
हस्, तपाईँको टेलिभिजनलाई पनि मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।